धेरै विषयवस्तुहरू मैले राख्नुपर्ने छैन। यहाँ कार्यालयका तर्फबाट स्वागत गर्नेदेखि लिएर नगरपालिका, जिल्ला समन्वय, प्रदेश सभाका साथीहरूले धेरै कुरा राख्नु भएको छ। म ती कुराहरूप्रति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, आफ्नो कमिटमेन्ट दोहोऱ्याउन चाहन्छु र सङ्घीय सरकारका मन्त्री समेत भइसक्नुभएका इनरुवा जिल्लाका पुराना पाका नेता, पटक पटक यस जिल्लाबाट सांसद हुनुभएका सीताराम मेहताज्यूले पनि धेरै कुरा राख्नुभयो। यी सबै कुराहरूतर्फ हाम्रो ध्यान आकृष्ट भएको छ। म यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले 2 वर्ष अगाडि, 2.5 वर्ष करिब अगाडि मुख्यमन्त्री भएको बेला पहिलोचोटि यसो हेरेँ, प्रदेश सरकारको अफिसहरूको सङ्ख्या गने हेरेँ, कुन कुन जिल्लामा के के अफिसहरू छन् भनेर हेर्दै जाँदा भौतिक पूर्वाधार विकास मन्त्रालय त्यतिखेर ऊर्जा मन्त्रालयको रूपमा छुटिसकेका थियो। छुटेपछि हेरेँ भौतिक पूर्वाधार मन्त्रालयका विभिन्न अफिसहरू विभिन्न जिल्लामा भएको, तर ताप्लेजुङको जिल्लाको मान्छेले सहरी विकासको काम गर्न आउनु पर्यो भने इलाम आइपुग्नु पर्ने साना साना कामका लागि, अनि झापाबाट पनि इलाम जानुपर्ने, अनि अरू पूर्वाधारका कामका लागि सोलुखुम्बुको मान्छे ओखलढुङ्गा आउनुपर्ने, खोटाङको मान्छे फेरि ओखलढुङ्गा जानुपर्ने, यो खालको सबैतिरको समस्या देखेँ मैले। साना साना 10 लाख, 15 लाख, 20 लाखको बजेट हालेर चाहिँ हामीले 5 लाखसम्मको बजेट हालेर छ, काम गर्न चाहिँ फाइल बोकेर मान्छेहरू पनि आउनुपर्ने, कार्यालयको कर्मचारीहरूले नभ्याउने, कैयौँ कार्यक्रमहरू चाहिँ बजेटमा यो साल समावेश भयो कार्यान्वयन हुँदैन, अर्को साल भयो कार्यान्वयन हुँदैन, एउटै कार्यक्रम 7 वर्ष 8 वर्षदेखि भइरहेको छ, साना साना काम पनि सम्पादन हुँदैन। यो अवस्थाबाट यसलाई चेन्ज गर्नुपर्छ भन्ने हिसाबले मैले हेरेँ। सरकार अस्थिर बन्यो, 5-6 महिनापछि सरकार ढलिहाल्यो, त्यसपछि त्यसलाई मूर्त रूप दिन सकिएन। फेरि गत वर्ष मुख्यमन्त्री रूपमा आइसकेपछि केही केही अफिसरलाई हामीले पुनर्व्यवस्थित गरेनौँ भने, कोही केही अफिसरलाई हामीले जिल्ला स्थित कार्यालयको रूपमा रूपान्तरण गर्न सकेनौँ भने हाम्रो काम चाहिँ यस्तै नै हुन्छ। बजेट किताबमा उल्लेख हुन्छ, काम हुँदैन, अनि साना साना कामको लागि जनताले ठुल्ठुलो दुःख पाउनुपर्ने। सङ्घीयता हामीले ल्याएका छौँ, हिजो जिल्लाबाट पाउने कामहरू अब प्रदेशमा आइपुग्नु पर्ने, हिजो एउटा आफ्नै जिल्लामा पाउने कामहरू अर्को जिल्लामा धाउनु पर्ने भयो भने त्यसले सेवा प्रवाहलाई चुस्त दुरुस्त र व्यवस्थित गर्दैन भन्ने कुरा बुझेपछि कर्मचारीको सङ्ख्यालाई यसो हेर्दा अहिलेकै कर्मचारीमा केही सामान्य सङ्ख्या मात्रै थप्दा पनि कार्य सम्पादन हुन्छ भनेपछि मैले हाम्रो प्रदेश सरकारका 9वटा मन्त्रालयहरूमध्ये सबैभन्दा बढी करिब करिब 33% बजेटको भार बोकेको भौतिक पूर्वाधार मन्त्रालयलाई 14 जिल्लामा पुर्याउनुपर्छ भन्ने हिसाबले चाहिँ सोचाइ बनाइयो र हामीले अनेकौँ खालका कानुनी प्रक्रिया, केही जटिलताहरूलाई चिर्दै होमवर्क गर्दै जाँदाखेरि केही महिना अगाडि हामी भौतिक पूर्वाधार विकास मन्त्रालयका 14 जिल्लामा सहरी अफिसहरू पनि हेर्ने, अरू भौतिक पूर्वाधारका काम पनि हेर्ने भन्ने हिसाबले चाहिँ एउटै अफिसबाट सबै सेवा दिन सकिने अहिलेको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत भौतिक पूर्वाधार विकास र सहरी विकासका सबै कामहरू एउटै अफिसबाट गर्न सक्ने गरी हामीले कानुनी प्रबन्ध गरेर केही महिना अगाडि क्याबिनेटबाट हामीले निर्णय गरेपछि साउन 1 गतेबाट लागू हुने गरी 14वटा जिल्लामा इटहरीमा निर्देशनालय छ, विराटनगरमा मन्त्रालय छ, त्योभन्दा बाहेकका 14 जिल्लामा अफिस स्थापना गरेका छौँ। अब भौतिक पूर्वाधार विकास मन्त्रालयका सबै कामहरू एउटै अफिसले सहरी विकासको पनि पूर्वाधारको पनि काम गर्ने गरी पूर्वाधार विकास कार्यालय भनेर सबै जिल्लामा स्थापना गर्ने निर्णय गरेर आज 1 गतेबाट यो काम प्रारम्भ भएको छ। र सुनसरी जिल्लाको कार्यालय कहाँ राख्ने भन्ने थियो। यसो हेर्दाखेरि सुनसरी जिल्ला झापा यो कोशी प्रदेशमा यस्तो एउटा जिल्ला छ जसलाई जताबाट हेरे पनि त्यो केन्द्रै जस्तो देखिन्छ। यसो दुबीतिर हेऱ्यो भने पनि त्यो एउटा अर्को महत्त्वपूर्ण केन्द्र छ। इटहरी सबैभन्दा सेन्टरै भइहाल्यो। धरानमा हेऱ्यो, धरान पनि महत्त्वपूर्ण उपमहानगरपालिका। इनरुवा आयो जिल्लाको सदरमुकाम, हरिनगरा गयो अर्को केन्द्र, केन्द्रै केन्द्र भएको जिल्लामा हामीले कहाँ अफिस राख्ने भन्ने पनि छलफल गऱ्यौँ। इटहरी राख्ने कि दुबी राख्ने कि धरान राख्ने कि इनरुवा राख्ने कि पश्चिम अझै पश्चिम राख्ने कि भन्ने कुरा हुँदा जिल्ला सदरमुकाममै राखौँ, त्यसो हुँदा न्यायोचित हुन्छ, कम विवाद हुन्छ। किन राखियो भन्दा जिल्लाको कार्यालय जिल्ला सदरमुकाममा राखियो भन्न मिल्छ भन्ने हिसाबले हामीले यसलाई अन्तिम निर्णय चाहिँ इनरुवामा गर्ने गरी टुङ्ग्यायौँ। अब त्यहाँबाट भवन के छन् भन्दाखेरि केही भवनहरू भेटिए, कुनै मर्मत सम्भार गर्नुपर्ने, कुनै केही गर्नुपर्ने भवन आफ्नो अफिस अलिक पर भएको हुनाले हामीले चाहिँ यहाँ बस पार्क चालु अवस्थामा छैन, बस पार्कमा राखौँ भन्ने कुरा आयो। अब यहाँ मान्य मन्त्रीज्यूहरू, मान्य सभासदज्यूहरू, पालिका प्रमुखज्यूहरू हुनुहुन्छ, तपाईँहरूले अब यो बस पार्कलाई चलाउन ल्याउनु भयो छिटै भने हामीले अरू अफिस खोज्छौँ, होइन भने यो अफिस हामी यी स्थायी राखिदिन सक्छौँ। यो चाहिँ तपाईँहरूका टाउकोमा मैले जिम्मा लाएँ। र बरु अरू पनि अफिस भोलि सुनसरी जिल्लामा हामीले विस्तार गर्नु पऱ्यो भने ती पनि ल्याएर यहीँ थपिदिन्छौँ, किनभने 4-5 वर्षबाट प्रयोग नभई भवन बस्नुभन्दा भवन प्रयोग भयो भने राम्रो हुन्छ भन्ने हिसाबले हामीले यो काम गर्न खोजेका हौँ र यो अफिस हामीले आजबाट शुभारम्भ गऱ्यौँ। अब यो अफिसहरूले कामलाई गति दिनेछन् र भोलिबाटै अफिसहरू व्यवस्थित ढङ्गले चल्नेछन् र यहाँ आउने सेवाग्राहीहरूले साना साना कामका लागि दुःख पाउनुपर्ने, फर्किनुपर्ने, विराटनगर पुग्नुपर्ने वा इनरुवा पुग्नुपर्ने, के अरे इटहरी पुग्नुपर्ने काम चाहिँ अन्त्य हुन्छ भन्ने मैले विश्वास लिएको छु। म कर्मचारी साथीहरूलाई फुल फेजमा कामलाई अघि बढाउन लागि आग्रह, अनुरोध, निर्देशन पनि गर्न चाहन्छु। र बजेट कमै छ, बजेट कम परेको छ। अघि यहाँ मेयर साहबले अलिक प्रश्नै बोल्नुभयो, जिल्ला समन्वय सभापतिले अलिक संक्षेपमा कूटनैतिक ढङ्गले नै केही कुरा बोल्नु चाहिँ हामीलाई राम्रै दिनुभएको छ। अलिक सुन्नु भएको छैन, फोनमा हुनुहुन्छ र हामीलाई दिनुभयो, अलिकति राम्रै दिनुभएको छ सुझाव, धन्यवाद छ। होइन, छोटो बोल्नुभयो तर छोटो कुरामा पनि धेरै कुरा दिन सकिन्छ नि त। म धन्यवाद पनि भन्न चाहन्छु। अब मैले एउटा कुरा सिडिओ साहबले केही सङ्केत गर्नुभयो, हामीले भनेका पनि छौँ। सिडिओ कार्यालय नेपाल सरकारको जिल्ला प्रशासन कार्यालय हो, प्रदेश सरकारको जिल्ला प्रशासन कार्यालय हो, हाम्रा पालिकाहरूको पनि जिल्ला प्रशासन कार्यालय त्यही हो। तीबाट जिल्लाको समग्र शान्ति सुरक्षा र प्रशासनका कामको नेतृत्व हुन्छ। तपाईँले मुख्यमन्त्री वा अरू कुनै मन्त्रीको निर्देशन पर्खिनु पर्दैन। हाम्रा अफिसहरू चलेका छन् कि छैनन्, सेवाग्राहीलाई कस्तो सेवा दिएको छ, कसरी काम गरेका छ, कस्ता खालका काम भएका छन्, तपाईँले अघि केही सङ्केत गर्नुभएको छ, त्यस्ता खालका कमजोरीहरू छन् कि छैनन्, सेवाग्राहीले दुःख पाएका छन् कि छैनन्, सबै हेर्ने अधिकार तपाईँलाई छ। हाम्रा यातायात कार्यालयमा पनि, हाम्रा भौतिक पूर्वाधार कार्यालयमा पनि, हाम्रा कृषिका, स्वास्थ्य, जिल्ला अस्पताल सबै कुरामा सिडिओ साहबलाई प्रशासनिक नेतृत्व गरेर काम गर्ने अधिकार चाहिँ हामीले अख्तियार गरेका छौँ। तपाईँले कुनै खालको पनि कुन संरचनाको सिडिओ भन्ने कुरा नहेरिकन तपाईँ जिल्लाको प्रशासक हो, जिल्लाको शान्ति सुरक्षाको प्रमुख हो र यो जिल्लाका करिब 7-8 लाख जनताको तपाईँ शान्ति सुरक्षा, विपद व्यवस्थापन लगायतका सबै कामको अगुवाई तपाईँले गर्ने हो। नेपालमा भएका सबै तहका सरकार र सरकारी कार्यालयको पनि तपाईँले तालुक अड्डा भएको हुनाले तपाईँले ती कुराहरूमा फुल फेजमा काम गर्नुहोला। तपाईँको कामबाट जनतालाई सुख सुविधा सरलता प्राप्त होस् र यदि भएन हाम्रा कर्मचारीहरूले केही गर्यो भने कारवाही गर्ने अधिकार पनि तपाईँलाई अख्तियार पनि हामीले दिन्छौँ र व्यवस्थित ढङ्गले हाम्रा कार्यालयहरूले काम गरौँ। सिडिओ साहबले मोनिटरिङ गर्ने, जिल्लाको प्रशासकको हिसाब, प्रमुख प्रशासकको हिसाबले काम गर्ने अधिकार चाहिँ तपाईँलाई नै मैले पनि भन्न चाहन्छु। तपाईँले जो अघि राख्नु भएको छ त्यसमा अलिक बढाएर पनि मैले भने। अब भौतिक पूर्वाधार जुन यो पूर्वाधार विकास कार्यालयलाई पनि भन्न चाहन्छु, तपाईँहरूले साउन भदौ असोजभित्र सुनसरी जिल्लामा जति आयोजनाहरू समावेश भएर परेका छन्, अब हाम्रा कमजोरी छ, सानो सानो बजेट नहालौँ भन्यो हाल्नै पर्छ, माग्न आउनेले पनि सानै माग्दिनुहुन्छ, मान्यज्यूहरूले पनि आफ्नो क्षेत्रमा सानसाना बजेट लान चाहनुहुन्छ। अब 5 लाखले कुनै काम हुन्छ भने त्यहाँ 10 लाख हालेर पनि केही अर्थ छैन, गर्नु त पर्यो नि त। त्यसले गर्दा हामीले सानसाना बजेट पनि हालेका छौँ। त्यसो हुँदा भौतिक पूर्वाधार मन्त्रालय र यो पूर्वाधार विकास कार्यालयले साउन भदौ असोजभित्र सम्पूर्ण यो वर्ष समावेश भएका साल बसाली कार्यक्रमहरू वा बहुवर्षीयमा जाने प्रोग्राम वा हिजो चालु रहेका बहुवर्षीय प्रोग्रामहरूको सम्पूर्णको खरिद प्रक्रिया अघि बढाएर कामलाई अघि बढाउनु होला। कार्तिक लागेपछि तपाईँले फेरि अरू खालको अनुमति लिन आउनु भने हामी दिँदैनौँ। तपाईँले असोजभित्रै कामको तयारी गर्नुपर्छ। अहिले सुशीलजी निमित्त प्रमुख तोकिनु भएको छ। निमित्त को छ, प्रमुख को छ, भोलि को आउँछ नहेरिकन तपाईँहरूले काम अघि बढाउनु होला। र भोलि अब हरेक वर्ष साल बसाली कर्मचारीको सरुवा चेन्ज फेरि त हुन्छ, त्यो हामी गर्छौँ। त्यो गर्दा जो आउँदा पनि सिस्टमले होइन चाहिँ काम गर्ने गरेको तयारी गर्नु होला। त्यसो भयो भने भोलि हामीलाई असार मसान्तमा आएर, असार अन्तिममा आएर हामीले बजेट खर्च गर्नुपर्ने वा हतार हतार वैशाख जेठमा ठेक्का लाएर असारमा काम निकाल्नुपर्ने वा कार्य सम्पादन कमजोर हुने वा अनुगमन गर्न अथवा तपाईँको चाहिँ त्यो विभिन्न खालका चाहिँ जुन दायित्व हुन्छन् हामीले सम्पन्न भएका कामको सम्पन्नता निकाल्ने, ती कुराको लागि तपाईँले पर्खिरहनु नपरोस्। अनि पहिलो चौमासिक त्रैमासिकमा पनि खर्च वित्तीय प्रगति केही पनि नहुने, दोस्रोमा पनि 8-10% माथि नहुने, तेस्रोमा गएर 20% पुग्ने, अनि एकैचोटि वैशाखमा अलिकता, जेठमा अलिकता र असारमा 50% बढी काम हुने जुन परिपाटी छ यो तोड्नु पर्यो। यसले काम राम्रो सम्पादन भएको छैन, कामहरू कमसल भएका छन्। त्यसले गर्दा तपाईँहरूले कामलाई चाहिँ त्यो ढङ्गले निकाल्नु होला। म यो निर्देशन पनि म कर्मचारी साथीहरूलाई यहीँबाट गर्न चाहन्छु। तपाईँको मूल्याङ्कन हामी गर्छौँ, तपाईँहरूका सेवा सुविधाको बारेमा हामी तल्लीन छौँ, चिन्तित छौँ। धेरै सुविधाहरू दिन सकिएको छैन होला, धेरै खालका फेसिलिटी हामीले सुविधाहरू दिन सकेका छैनौँ होला, तर तपाईँहरू नेपाली जनताका सेवक हो, हामी नेपाली जनताका सेवक हौँ। हामी जनताका सेवक भएको हुनाले सानातिना सुखमा सुविधामा पनि हामीले रमाएर काम गर्ने एउटा परिस्थिति बनाउनुपर्छ र तपाईँहरूले यो काम दिनुहोला। म भन्न चाहन्छु, सुनसरी जिल्लाको कार्यालय मैले उद्घाटन गरेको छु आज। यो जिल्लाको आगामी वर्षको यो 82-83 को कार्य प्रगति जुन सेड्युल अनुसार छ त्यो सेड्युल अनुसार हुनु पर्यो र असार मसान्त पुग्दा तपाईँको प्रगति, वित्तीय प्रगति र भौतिक प्रगति 90% पुग्ने गरी काम गर्नुहोला। भौतिकको 80 छ, 90% पुग्ने गरी काम गर्नुहोला। यदि त्यस्तो काम भएन भने हामीले मूल्याङ्कन अब यो सालबाट हामीले वित्तीय प्रगति गर्ने, भौतिक प्रगति गर्ने मन्त्रालयहरूलाई आफ्ना नीतिगत नीति कार्यक्रमलाई र बजेटलाई कार्यान्वयन गर्ने सम्भावना जुन कर्मचारी, जुन मन्त्रालय, जुन अफिसहरू राम्रो रिजल्ट दिन्छ त्यसलाई हामी पुरस्कृत गर्ने, त्यसलाई अघि बढाउने, कानुनमै राखेर पनि हामी उनीहरूको भोलि चाहिँ पदोन्नति हुने कुरा पनि त्यसलाई आधार बनाइदिने गरी काम गर्दैछौँ। यो काम म सुनसरी जिल्ला कार्यालयलाई भन्न चाहन्छु र सुनसरी जिल्लाको पर्फर्मेन्स आगामी जिल्लामा आगामी वर्षमा सबैभन्दा उच्च हुने मैले विश्वास लिएको छु। यो निर्देशन र अपेक्षा पनि म यहाँहरूसित गर्न चाहन्छु। अब म दाजुभाइ दिदीबहिनीहरूलाई, पालिका प्रमुख, उपप्रमुख र यहाँका नागरिक समाजका साथीहरूलाई भन्न चाहन्छु, हामी धेरै कुरा गर्न चाहिरहेका छौँ। प्रदेश सरकार चाहिँ गाउँघरको आँगनको सरकार जस्तो हुँदो रहेछ। स्थानीय सरकारसित साधन स्रोतको अभाव हुने, 10 करोड 20 करोडभन्दा बढी विकास खर्च नहुने, स्रोतै नहुने, प्रदेशसित केही अरब हुने, त्यो अरबले 14 जिल्लालाई नभ्याउने भएको हुनाले हामीले बजेट विनियोजन गर्दा, वितरण गर्दा सन्तुलित गर्न सकिरहेका छैनौँ। अलिकता हाम्रा मन्त्रालयहरूले बजेट विनियोजन कुशलता पनि देखाउन सकेका छैन। कुन कुन प्राथमिकता हो भन्ने कुरा पनि छुट्याउन नसकेको पनि हामीले देखाएका छौँ। यस कुराको जिम्मा त मुख्यमन्त्रीको हिसाबले मैले लिनुपर्छ र मान्य मन्त्रीज्यूहरूलाई पनि मैले भनेको छु, भन्ने पनि गर्छु, तपाईँहरूको विनियोजन कुशलता हुनु पर्यो। म कुन क्षेत्रबाट निर्वाचित भएँ, कहाँबाट आएँ भन्ने कुरा अलिअलि हेक्का त राख्नु पर्यो, तर न्यूनतम कुराहरू, पालिकाको सदरमुकाम जोडिने बाटोहरू, महत्त्वपूर्ण पर्यटकीय गन्तव्य जोडिने बाटोहरू, त्यहाँका पुलहरू, अनि नानी बाबुहरू स्कुल जाने सानसाना पुल होइन पुल पुलेसाहरू घुमेर जानुपर्ने, स्कुल जाने नानी बाबुहरू सानसानो पानीमा आदि इत्यादिमा डुबेर मर्नुपर्ने अवस्था पनि विभिन्न ठाउँमा भएको छ। यी कुराहरू तपाईँहरूले प्राथमिकता राख्नुपर्छ। यी राख्नु भएन, यी बनाउनु भएन भने यस्ता बजेट विनियोजन हाम्रो कुशलता त्यति देखिएको छैन। अहिले पनि कोशी प्रदेशका 137 पालिकाहरूमध्ये कैयौँ पालिकाहरू मूल बाटोबाट पालिका जोड्ने बाटोहरू बनेका छैनन्।
पालिका जोडिने बाटोमा पुल पुलेसाहरू बनेका छैनन्, झोलुङ्गे पुलहरू बनेका छैनन्, पहाडी ठाउँहरूमा ट्रस्ट ब्रिजहरू बनाउनु भनेको छु, त्यो बनेको छैन। यी कुराहरूतर्फ भने हाम्रा जिल्ला स्थित डिभिजन कार्यालयले बढी ध्यान दिनुपर्नेछ र आगामी वर्षको बजेटमा हामी एउटा व्यवस्था गर्छौँ। जिल्ला स्थित डिभिजन कार्यालयले आफ्ना जिल्लाका प्राथमिकताहरू, हामीले तोकेका प्राथमिकता आधारमा बजेट इन्ट्री तलैबाट गर्नुपर्नेछ। होइन भने कस्तो भयो भने सुनसरीको प्राथमिकता के हो, ताप्लेजुङको प्राथमिकता के हो, सोलुखुम्बुको प्राथमिकता के हो भन्ने कुरा निर्देशनालय वा मन्त्रीले छुट्याएको हामीले कतिपय ठाउँमा देखेनौँ। यसमा हाम्रो आलोचना बढी भइरहेको छ। म मुख्यमन्त्रीको हिसाबले जनता समक्ष क्षमा याचना पनि गर्न चाहन्छु, यसको जिम्मेवारी मैले लिनुपर्छ। तर मन्त्रालयमा यी कुराहरू व्यवस्थित भइरहेको छैन। काहीँ कोहीले बनेका छ, एकै ठाउँमा बजेट बढी पर्यो, एउटै ठाउँमा बढी पर्यो, अन्त परेन, श्रमबाट पनि ती पर्ने, खानेबाट पनि ती पर्ने, खानेका प्रमुखहरूको पनि त्यतै हुने, अनि प्रदेशको पनि ती थुप्रै भने के हुन्छ त्यसले? बजेटको सन्तुलन सन्तुलित ढङ्गले वितरण भएन भने विकास एकाङ्गी हुन्छ, पाखै हुन्छ, र त्यो विकासले जति जनतालाई सेवा राहत दिनुपर्ने त्यो दिन सक्दैन। यसले गर्दा यस्ता कुराहरूमा पनि अलिक बढी ध्यान दिनुपर्ने अवस्था देखिन्छ। कमसेकम कार्यालयले आफ्नो स्मार्टनेस, आफ्नो क्षमता, विनियोजन कुशलता, योजना छनौटको कुशलता, योजनाका डिपिआर निर्माणको कुशलता देखाउन आवश्यक छ। धेरै अनुभवी साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई यो कामको लागि पनि म आग्रह गर्न चाहन्छु। र हामीले सुशासनका क्षेत्रमा पनि खरो उत्रिनु पर्ने आवश्यकता छ। हाम्रा बारेमा प्रश्न उठिरहेका छन्, हाम्रा बारेमा कैयौँ जनताले प्रश्न उठाएका छन्। ती कुराहरूमा पनि हामी खरो उत्रिनु आवश्यक छ। हामी सुशासन र विनियोजन कुशलता लगायतका क्षेत्रमा खरो उत्रिएन भने सरकारको पर्फर्मेन्स कमजोर हुन्छ, सरकारप्रति जनताको भरोसा टुट्छ, सरकारप्रति जनताको विश्वास टुट्यो भने त्यसले कति खालका विद्रोहहरू निम्त्याउने गर्छ। यी कुरामा पनि हामी ख्याल गर्नुपर्नेछ। अर्को हामीले बहुवर्षीय बाटाहरू, बहुवर्षीय पुलहरू, बहुवर्षीय आयोजनाहरू आज 2 वर्ष, 3 वर्ष, 4 वर्षमा हुने भनेर सम्झौता गरिएको हुन्छ, दशकौँसम्म नहुने। अनि हामीले बनाउँदा बनाउँदै गरेका बाटाहरू बिचमा छोडिएका, पुलहरू आधै बन्दै गर्दा पुलहरू बनिन नसकी भत्किएका, झोलुङ्गे पुलहरूका लट्ठा लगेर थुपारिएको पुलहरू नबनेका, अनि एकातिर बन्नुपर्ने बाटाहरू कुनै पहुँचका भरमा अर्कोतिर लगिएका कुराहरू पनि सुन्नमा आउँछ। यस्ता कुराहरूमा कर्मचारी साथीहरू कमसेकम तपाईँहरू चाहिँ तटस्थ बस्दिनु होला, तपाईँहरूले अलिक राम्रो भूमिका निर्वाह गर्नुहोला। राजनीतिक क्षेत्रबाट हुने कमजोरीलाई हामी दलको हिसाबले, म एउटा दलको नेताको हिसाबले पनि मेरो दल र मेरो सहकार्य गर्ने दल नेपाली काङ्ग्रेस, हामी दुईटा दलका बिचमा यहीँ बसेर छलफल गर्दैछौँ। यी कुरालाई अलिकता व्यवस्थित गर्न प्रयास गरेका छौँ कि हामी आगामी दिनमा गर्नेछौँ। तर यी कुराहरूमा तपाईँहरू अफिसका कर्मचारीहरू र सम्बन्धित विकासका अड्डाहरूले चाहिँ जनताप्रति बायस हुने काम, जनताप्रति पक्षधरता हुने वा कुनै एउटा मान्छेका धेरै योजना थुपारिदिने, अर्कोकोमा केही नपार्ने खालका कुराहरू भने चाहिँ हट्दै जाउँ। अब यसपालि हाम्रो बजेट यसपालि पनि केही बिग्रिएको छ, पोहोर केही धेरै बिग्रियो, अलिकता सच्याइयो, यसपालि पनि केही बिग्रिएको छ। अब हामी यसका अनुभवबाट सिकेर आगामी वर्षका बजेटहरूलाई बढी सन्तुलित बनाउने, विनियोजन कुशलता देखाउने कामहरू हामी गर्नेछौँ। म यो कुरा यहाँहरूसित प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैले उठाउनुभएका कुराहरूप्रति मेरो ध्यान गएको छ, सरकारको ध्यान गएको छ र हामी कामहरू गर्नेछौँ। अब अर्को सुनसरी जिल्लाको सन्दर्भमा मैले दुईटा कुरा जोड्नुपर्छ। सुनसरी जिल्ला चाहिँ मेरो निर्वाचन क्षेत्र होइन। म यहाँबाट निर्वाचन हिजो पनि लडेको छैन, भोलि पनि लड्दिनँ। म झापा निर्वाचन क्षेत्र छ, निर्वाचन लड्नु पर्यो त्यहीँ लडौँला, लड्नु परेन भने पार्टी काम गरेर बस्न सकिन्छ। र मैले सुनसरी जिल्लालाई धेरै खालका कुराहरूमा चाहिँ कमसेकम सुनसरीको विकासको लागि मैले अगुवाई गरेको छु भन्ने मेरो बुझाइ छ। कोशी कटान क्षेत्रमा आजभन्दा 7 वर्ष अगाडि मै नेतृत्वमा भएको बेला, मै आन्तरिक मामला मन्त्री भएको र मैले नै एउटा रिफ्रेसमेन्ट सेन्टरको कार्यलाई अघि बढाएको थिएँ। ठेक्का लाग्यो, सरकार ढल्यो, अर्को सरकारले बजेट हटाइदियो। फेरि म आएँ, केही बजेट राखेँ, ठेक्का प्रक्रिया अघि बढ्यो। अब त्यहाँ एउटा ठुलो संरचना बन्दैछ, कोशी रिफ्रेसमेन्ट सेन्टर भनेर हामीले बनाउँदैछौँ। अहिले हामीले निजी क्षेत्रसित सहकार्यमा ठुलो एउटा करिब 3-4 अरबको परियोजना त्यहाँ अगाडि बढ्ने सम्भावना छ। कोशी गाउँपालिकाको अध्यक्ष मैले आज देखाएको छैन, यहाँ उहाँले सहयोग गरिरहनु भएको छ भन्ने मेरो बुझाइ छ। यहाँका मन्त्री रेवती रमण भण्डारी, सदानन्द मण्डलजीले सहयोग गरिरहनु भएको छ भन्ने मेरो बुझाइ छ। अरू राजनीतिक पार्टीले पनि सहयोग गरेको होला, जिल्ला प्रशासनको सहयोग पनि छ। त्यो हामीले निजी क्षेत्रसित सहकार्यमा PPP मोडलमा त्यसलाई अघि बढाउँदैछौँ। पहिलो निर्माण काम दसैँ अगाडि सम्पन्न हुन्छ, हामी सञ्चालन गर्छौँ त्यसलाई र आगामी 2 देखि 3 वर्षभित्र ठुलो संरचना, सायद त्यो मैले मेरो क्षेत्रमा बनाएको भए मैले मेरो जीवनभरि चुनाव जित्नको लागि मलाई पुग्थ्यो। वा अर्को कुनै निर्वाचन क्षेत्रमा लगेर म त्यहाँ निर्वाचन सिफ्ट हुँदा म त्यहाँ पनि निर्वाचन जित्थेँ होला मैले ल्याएँ भनेर, र मैले त्यसमा कुनै घमण्ड, कुनै खालको दाबी गर्न चाहन्न। मैले देखेँ र सबै हिसाबले उपयुक्त हुन्छ भन्ने हिसाबले कोशी कटान क्षेत्रमा नेपालकै पहिलो परियोजना कोशी रिफ्रेसमेन्ट सेन्टर यो वर्षबाट सञ्चालनमा आउँदैछ र आगामी 2-3 वर्षभित्र त्यहाँ ठुलो संरचना बन्छ र मलाई लाग्छ कोशी प्रदेशको एउटा महत्त्वपूर्ण गन्तव्य, पर्यटकीय गन्तव्य, महत्त्वपूर्ण एउटा क्षेत्र, विकास क्षेत्र बन्दैछ। तर म त्यहाँ पनि कहिलेकाहीँ विभिन्न मान्छेहरूले सानातिना दुःख दिएको, कामहरू अड्किएको, त्यो 2 वर्ष अघि सम्पन्न हुने काम सरकार चेन्ज भएपछि सरकारले नै रोकिदियो। अहिले फेरि मैले अगाडि बढाउन खोजेँ, कहिलेकाहीँ त्यो सानो सानो समस्याले रोकिएको छ। यसतर्फ तपाईँहरूको ध्यान कतिको भएको छ? म यहाँका जनतालाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले हेरिदिनु होला। त्यहाँ काम रोक्न खोज्ने, कामहरू नदिने प्रवृत्तिलाई तपाईँहरूले चाहिँ तपाईँहरूको सहयोगमा हटोस्। सुनसरी जिल्ला महत्त्वपूर्ण एउटा सेन्टर त्यहाँ बन्दैछ। अब मैले अहिले हामी एउटा रामधुनीलाई केन्द्र बनाएर महत्त्वपूर्ण पर्यटकीय कार्यक्रमहरू गर्ने र पर्यटकीय पूर्वाधारहरू बनाउने तयारी गर्दैछौँ। कोशी टप्पुलाई र रामधुनी लगायतका कुरालाई हामी एउटा पर्यटकीय चाहिँ एउटा पेरिफेरी बनाउने, पर्यटकीय एउटा गन्तव्य बनाउने गरेका कामहरू अघि बढाउँदैछौँ। यो काममा तपाईँहरूको चासो दिनु पर्यो। हामी प्राणी उद्यान एउटा जू बनाउने सोचाइ बनाइरहेका छौँ। हामीले केही क्षेत्रहरूको अध्ययन गराएका छौँ वन मन्त्रालय मार्फत। रामधुनी, जलथल, मोरङका केही क्षेत्रहरू अध्ययन गराएका छौँ। हामीलाई जुन ठाउँबाट राम्रो रिपोर्ट आउँछ, रिपोर्ट हामीलाई तत्कालै आउँदैछ, साउनभरिमा हामीलाई रिपोर्ट आउँछ। यदि त्यो रिपोर्टले सुनसरी जिल्लाकै सम्भावना उपयुक्त देखायो भने त्यो काम पनि हामी प्रकृति संरक्षण कोषसित मिलेर तुरुन्तै अघि बढाउँदैछौँ। त्यो भयो भने अर्को एउटा महत्त्वपूर्ण गन्तव्य चाहिँ तपाईँहरूको ठाउँमा बन्ने सम्भावना छ। अरू अस्ति हामीले लगानी सम्मेलनको माध्यमबाट दुबीमा हामीले कृषि प्रशोधन केन्द्रको सम्झौता गराएका थियौँ, त्यो काम तुरुन्तै अघि बढ्दैछ। अरू केही परियोजनाहरू पनि धमाधम अघि बढ्ने क्रममा छ। र मैले यो झापा जिल्ला हो कि सुनसरी जिल्ला हो, मैले यो मोरङ हो कि मेरो क्षेत्र हो कि होइन भन्ने कुरा हेरेको छैन। मेरो नेतृत्वमा सुनसरीको कामलाई तीव्र विकासलाई अघि बढाएका छौँ, यो अगाडि बढ्छ।